हेलो एभ्रिवान, नमस्ते। मेरो नाम हो रबिन आरके तामाङ। तपाईँले हेरिराख्नु भएको युट्युब च्यानलको नाम हो मेरो छत्र अनलाइन टिभी। आज मैले मेरो छत्र अनलाइन टिभीमा जोडेको छु सिन्धुली निवासी एक तामाङ दुबईमा गएर माथि भिरबाट तल छायामा खसेका छन्। उसकै बारेमा कुराकानी गर्नेछु। आज स्पेसल जोड्नेछु मेरो छत्र अनलाइन टिभीमा। यो भिडियोलाई हेरिसकेपछि अन्तिमसम्म हेर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनुहोला, बेल आइकन घन्टीलाई दबाउन नभुल्नुहोला। Thank you so much. नयाँ नयाँ भिडियो लिएर आउनेछु। तपाईँले लाइक, सब्सक्राइब अनि त्यसै गरी धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने साथीहरूले। Thank you so much.
तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो छथर अनलाइन टिभी। नयाँ नयाँ भिडियोका लागि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोस्।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम विजय तामाङ।
हजुर, दुबई आउनुभयो कति समय भयो अहिले?
अहिले 8-9 दिन भइसक्यो।
तपाईँको उमेर कति हो?
मेरो उमेर 38 वर्ष।
38 वर्ष पुग्नुभयो। हेर्दाखेरि त अलिकति एजेड देख्छु म हजुरलाई है।
हजुर।
योभन्दा अगाडि नेपालमा के गर्नुहुन्थ्यो तपाईँ?
अनि घरेसी काम, खेतीपाती,
खेतीपातीमा चाहिँ के गर्नुहुन्थ्यो?
सागसब्जी।
जस्तै योभन्दा पहिला कुनै कन्ट्रीहरू पनि जानुभएको थियो तपाईँ, दोस्रो देशहरू?
म कतारमा 7-8 वर्ष भोगेर आएको।
हजुर, अनि फेरि चाहिँ विदेश लाग्नु भएको छ।
हजुर।
अनि नेपालमा केही विदेशमा 7 वर्ष बस्दा पनि पुगेन तपाईँलाई, अनि अहिले फेरि विदेशमा आउने सोच बनाउनु भयो, कसरी यो के भयो त?
अब नेपालमा बस्दाखेरि अब सबै साथीहरू अब विदेश लागेको देख्दाखेरि आफूलाई पनि यसो सकसक लाग्छ, त्यही भएर आएको नि।
तपाईँको नेपाल घर चाहिँ?
नेपालमा सिन्धुली।
सिन्धुली जिल्ला।
हजुर।
कतिजना आउनु भएको छ यहाँनिर अहिले तपाईँहरूको यो ग्रुपमा चाहिँ?
अहिले हाम्रो ग्रुपमा 15 जनाको ग्रुप आएको थियो।
हजुर, अहिले दुबईमा आउनु भएको 9 दिन भइसकेको छ हजुर है।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई दुबईको बस्ने खाने सिस्टमहरू, अनि त्यसै गरी कतिको फरक छ कतारमा अनि नेपालमा, कतिको डिफरेन्स छ यहाँनिर, कतिको डिफरेन्स देख्नुभयो तपाईँले चाहिँ यहाँनिर?
अब कतारभन्दा धेरै डिफ्रेन्ट देख्यो होइन।
विशेष त नेपाल भन्दा भनौँ न, नेपालमा र यहाँ के देख्नुभयो तपाईँले चाहिँ अहिले दुबईमा चाहिँ?
अब नेपाल र यहाँको त धेरै फरक छ भनौँ भने होइन, धेरै डिफ्रेन्ट छ।
हजुर, तपाईँलाई चाहिँ आफ्नै ठाउँ राम्रो लाग्यो कि अथवा दुबई नै मलाई राम्रो लाग्यो अथवा मलाई विदेशै राम्रो लाग्छ अनि त्यही भएर विदेश जान्छु भनेर आउनुभयो त?
होइन, ठिक त हाम्रै नेपाल ठिक थियो, तर आर्थिकले गर्दाखेरि विदेश लाग्नु पर्यो।
अनि अहिले यहाँ दुबई आउनु भएको छ, 9 दिन भइसकेको छ हजुर है।
हजुर।
अनि अहिले तपाईँले के छ भने जस्तो तलबहरू पाइरहनु भएको छ अथवा पाउनु भएको छैन, के कस्तो छ त अहिले पोजिसन कम्पनीको चाहिँ?
छैन हजुर, हामीले भने जस्तो तलब पनि पाइरहेको छैन, अब काममा पनि लगाएको छैन होइन, त्यति राम्रो लागिरहेको छैन मलाई।
जस्तो अब विदेशमा आउने तपाईँ त अलिकति आधा वयसी भइसक्नु भएको मान्छे हो होइन, यतिको उमेरमा तपाईँ विदेश आउनु भएको छ होइन।
हजुर। हजुर।
जस्तो अब विदेशमा आउन चाहने व्यक्तिहरूका लागि के भन्न चाहनुहुन्छ?
अब राम्रो कम्पनी हो भने आउँदा राम्रो हुन्छ होइन, त्यस्तै कम्पनी हो भने त बेकार छ आउनु।
हजुर, तपाईँले चाहिँ कसरी यो कम्पनीलाई यस्तो देख्नुभयो त?
अब हेर्दै थाहा पायो नि, अब यहाँको के अरे यहाँको रुल्स अब सबै थाहा पाउँदाखेरि अब राम्रो लाग्दैन होइन यस्तो कम्पनीमा, त्यही भएर मलाई राम्रो लागेन।
पहिला नेपालबाट आउँदाखेरि चाहिँ कति पैसा तिरेर आउनुभयो मेन पावरमा? तपाईँले यो जुन मेन पावरबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ मेन पावरमा कति पैसा दिनुभयो तपाईँले, लगानी कति लाउनु भएको छ?
लगानी 1 लाख रुपियाँ।
1 लाख मात्रै लाउनु भयो?
हजुर।
1 लाख लाउँदाखेरि यहाँ आउँदाखेरि कस्तो देख्नुभयो तपाईँले विशेष चाहिँ?
अब 1 लाख लाएर आयो होइन, अब राम्रै कमाइ होला भनेर यसो अब 2-4 महिनामा उठिन्छ, अथवा दुई वर्ष बस्दाखेरि आफ्नो के न के सौँ उपर गरेर चाहिँ नि लगानी अलिअलि होला भनेर आएको होला जस्तो छैन।
अनि नेपालमा त मेन पावरले 10,000 लिन्छ भन्छ, तपाईँलाई चाहिँ कसरी 1 लाख रुपियाँ लियो त?
अब आफूलाई विदेश आउनुपर्ने, अब उहाँको नेपालको रुल्स त अब 10,000 थियो होइन, अब हामीलाई त 1 लाख भनिहाल्यो अनि तिर्यो, अब के गर्नु त, आएर कमाउला अलिअलि भनेर आएको, त्यतिकै हो।
हजुर हजुर। जस्तो तपाईँलाई केही भिडियोहरू गर कि के गर कि 10,000 पैसा दिएको भनेर भन्न लाग्यो कि के भन्न तपाईँलाई जस्ट मेन पावरले चाहिँ?
भिडियो त गरेन, अब उसले अब एयरपोर्टमा सोद्धाखेरि अब कतितिर आएको भन्दाखेरि 10,000 भन्नु भने त्यति हो।
जस्तो अझै पनि हाम्रा नेपालीहरू चाहिँ धेरै यस्तो ठगाइमा पर्नु भएको छ होइन, उहाँहरूको लागि सचेत हुनको लागि के भन्न, के जानकारी दिन चाहन्छ दुबईबाट तपाईँले?
हजुर। अब उहाँहरूलाई सचेत हुनको लागि अब राम्रो कम्पनी बुझेर होइन, डाइरेक्ट कम्पनी, अब त्यो सोधपुछ राम्रो गरेर यसो त्यही बुझेर आउनु होला, त्यही भन्न चाहन्छु।
जस्तो अहिले घरमा तपाईँको अहिले तपाईँ 38 वर्ष पुग्नु भइसकेको छ होइन, घरमा अहिले को को हुनुहुन्छ तपाईँको विशेष बालबच्चाहरू अनि कोही कमाउने जमाउने खालका कोही छोराछोरी हुनुहुन्छ हुन्न तपाईँको?
हजुर। छोरा दुईटा हुन्छ होइन, अब घरमा आमा, बुहारी, बुढी।
जस्तो उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ यतिको उमेरमा चाहिँ अब विदेश नजानुहोस् बाबा नजानुहोस् बुढा भने कसैले पनि भनेन तपाईँलाई फ्यामिलीबाट?
भन्थ्यो होइन, बुढीले भन्थ्यो, छोराहरूले नजानु बाबा भन्थ्यो नि।
हजुर। जस्तो अब दुबई चाहिँ कति वर्ष बस्ने सोचमा आउनुभयो तपाईँ विशेष चाहिँ?
राम्रै कम्पनी हो भने त अब 2 साल कटाउँछु, अथवा राम्रै छ भने होइन फेरि छुट्टीमा जान्छु, 2-4 वर्ष कटाउँछु भन्ने विचार आएको।
जस्तो अहिले चाहिँ कस्तो मोड चलिरहेछ तपाईँको अहिले यहाँ आउँदाखेरि एकैचोटि माथि भिरबाट तल छायामा झर्दाखेरि चाहिँ?
अब अहिले चाहिँ कस्तो मोड चलिरहेछ भने अब यस्तो कम्पनी पनि राम्रो लागेन, पठायो भने त अहिले जान्छु अथवा 2-4 महिनापछि जसरी पनि जान्छु भन्ने मोड चलिरहेछ मेरो।
जस्तो तपाईँको त्यो त आफ्नो सोचाइमा भर पर्ने कुरा हो त्यो होइन, तपाईँको पारिवारिक समस्या कस्तो छ के छ त्यो मलाई थाहा हुने कुरा भएन।
हजुर
तपाईँसँग एउटा इन्टरभ्यू लिँदैछु तपाईँसँग म है।
हजुर।
जस्तो तपाईँले कम्पनी चाहिँ राम्रो देख्नु भने तपाईँ अहिले नै पनि जान सक्नुहुन्छ, मेन पावरमा फोन गरेर, कि तपाईँलाई बाधा केही छ?
अब बाधा त अहिले जानु सक्छ होइन, जान त, तर उनीहरूले बाध्यताले यहाँ बस्नुपर्ने हुन्छ, हामी त्यतिकै जान दिँदैन। उसको भिसाको पैसा उसलाई मेन पावरबाट असुल गर्नु पर्यो होइन, हामीलाई त्यतिकै पठाउँदैन, कारण त्यो हो।
हजुर। जस्तो तपाईँले नेपालबाट आउँदाखेरि 1 लाख रुपियाँ लगानीतिर आउनुभयो मेन पावरलाई ह्यान्ड क्यास, जस्तो तपाईँलाई 1 लाखमा चाहिँ कति सेलरी र कुन ट्रेडमा आउनुभएको थियो तपाईँ?
हजुर। अब 1 लाखमा स्यालेरी भनेको 900 प्लस 200 हो।
हजुर
मेरो टेट भनेको स्काफोल्डरमा आएको, त्यही हो।
हजुर। अनि अहिले यहाँ के भने जस्तो तलबहरू दिइरहेछ?
तलब चाहिँ अब 900 प्लस 200 भनेको छ होइन, दिन्छु भनेको छ, तर मलाई काम चाहिँ ठिक लागेन।
हजुर। अन्त्यमा अब तपाईँ के भन्न चाहनुहुन्छ नेपालबाट विदेश आउन चाहने व्यक्तिहरूलाई? ल लास्टमा कार्यक्रम हामी एकदमै अन्त्य चरणमा थोरै कुराकानी गरौँ तपाईँसँग, के भन्न चाहनुहुन्छ लास्टमा?
अब नेपालीहरूलाई होइन म भन्न चाहन्छु कि अब राम्रो कम्पनी हेरेर आओस्, आउने इच्छा हुनेहरू, अथवा आफू जस्तो नफसोस्, म जस्तो होइन, अब राम्रो कम्पनी हेरेर सोधपुछ राम्रो गरेर आउनु होला, त्यही भन्न चाहन्छु।
हजुर। आफू जस्तो नफसोस्। हुन्छ, समय दिनुभयो, केही कुराहरू हामीसँग सेयर गर्नुभयो।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु।